कृष्ण पक्ष चतुर्दशी तिथिमा मनाइने महाशिवरात्रि पूजामा यहाँहरूलाई स्वागत जनाउन चाहन्छु। नमस्कार, म शिवानी छेत्री र आज सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले नै महाशिवरात्रि पूजा बडो धुमधाम साथ मनाइरहेको छ र आजकै दिन हो माता पार्वती अनि शिवजीको विवाह भएको र आजकै दिन हो शिवजीको जन्म पनि भएको। त दर्शकवृन्द, तपाईँहरूलाई आज मैले लिएर आएकी छु महाकाल डाँडामा र तपाईँहरूले देखिरहनु भएको छ यहाँ अपार मात्रामा भक्तजनहरूको भिड। र दर्शकवृन्द, हेर्दै गर्नुहोस्, आजको यस पूजाको दृश्य अवलोकन गर्दै गर्नुहोस्। अन्य ठाउँहरूमा पनि म तपाईँलाई लानेछु।
तिमी नै हर्ने, तिमी नै भर्ने, तिमी नै पापको पर लगाउने।
हाम्रै पहाडमा वास गर्ने, हर सङ्कटमा साथ निभाउने।
हम लोग तो यहाँ पर सिर्फ आए पूजा देने के लिए। हम लोग सुबह 9:30 बजे से यहाँ पर खड़ा है, तब से हम लोग दर्शन करने के लिए वेट कर रहे हैं हम लोग। और मैं आया हूँ सिलीगुड़ी से, यहाँ पर ही पढ़ता हूँ तो इसलिए आए हैं। नहीं, पहले नहीं आया था, ये फर्स्ट टाइम है मेरा। मैं यहाँ पर जो ये पूजा होता है, सुना है सबसे कि यहाँ पर पूजा बहुत अच्छा होता है और यहाँ का महाकाल भी जागृत है, इसलिए हम लोग यहाँ पर आए हैं सब कोई। विश वैसे तो विश नहीं है मेरे उतना, बस ताकि मैं ग्रेजुएशन अच्छे से कंप्लीट कर सकूँ ठीक ठाक। वही।
तिमी नै स्वामी अन्तर्यामी, जयकार गर्छौ तिमीलाई हामी।
साथ नछोड्ने दुःख र पीरमा, पहाडमा हाम्रो महाकाल शिरमा।
हिन्दू न मुस्लिम सिख इसाई सबैलाई सँगै हात समाई।
आशा तिमी नै, भरोसा तिमी, मुक्ति
नमस्कार।
कति बजेदेखि लाइनमा बस्नु भइरहेको छ?
हामी यहाँ 10 बजीदेखि बसिरहेछौँ लाइनमा।
कहाँबाट आउनुभएको?
हामी यहीँ आभा आर्ट ग्यालेरी। हजुर,
के सोचेर आउनुभएको छ आज?
विशेष त नभनौँ होला है, तर अब भगवान्प्रति एउटा आशा राखेर आएको छौँ, श्रद्धा राखेर शिवजी भगवान्प्रति, सायद उहाँले पक्कै पनि पुरा गरिदिनुहुन्छ होला।
प्रत्येक वर्ष आउनुहुन्छ कि यो फर्स्ट टाइम हो?
प्रत्येक वर्ष आउँछ हामी, मतलब आउनु त आइबस्छ, शिवरात्रिमा चाहिँ फर्स्ट टाइम हो।
प्रत्येक वर्ष फर्स्ट टाइम। के के लिएर आउनुभएको छ त शिवजीलाई चढाउनु?
हजुर, शिवजीलाई चढाउने जति पाएको धुपहरू छ, त्रिशूलहरू छ है, त्यति।
नमस्कार, तपाईँ कहाँबाट?
नमस्कार, म अवार्ड ग्यालेरी हो।
अवार्ड ग्यालेरीबाटै हुनुहुन्छ है। के भन्न चाहनुहुन्छ सम्पूर्ण भक्तजनहरू है बिहानदेखि अहिलेसम्म बसिरहनु भएको छ है उहाँहरूलाई, अनि अब तपाईँले के सोचेर आउनुभएको छ, के विस माग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब भगवान्लाई त के माग्नु र होइन, तरै पनि भगवान्लाई चाहिँ आफ्नो अब श्रद्धा होइन, भगवान्लाई सधैँभरि मान्ने, हामीले चाहिँ अब शिवजीलाई सधैँ मान्नेले गर्दाखेरि चाहिँ अब शिवरात्रिको लागि चाहिँ एकदम पूजा गर्नको लागि आएको। तर हामी 10 बजी आएको, अहिलेसम्म भइसक्यो।
महाकाल कमिटीले जहिले पनि यसरी भव्यताको साथ यहाँनिर भक्तजनहरूको निम्ति राम्रो व्यवस्था गरिदिएको हुन्छ है। तपाईँलाई कुनै अप्ठ्यारो त्यस्तोहरू त भएन?
त्यस्तो छैन, राम्रो व्यवस्था राम्रो गरेको छ होइन। पहिलाको साल पनि आएको थियो, पहिलाको साल पनि यस्तो थियो, योपालि पनि राम्रो गरेको छ, खुसी लाग्यो, राम्रो छ।
दिलाउने महाकाल तिमी।
स्वच्छ र चोखो चिसो डाँडामा बास बसायो हाम्रै पहाडमा।
शीश झुकाई पर्छौ चरणमा, पूजा अर्चना तिम्रै शरणमा।
धर्म र पुस्तक बाइबल कुरान, तिमी नै शिव महापुराण।
अल्लाह येसु नानक राम भक्त।
नमस्ते, म नागरीबाट।
कहाँबाट आउनुभयो? नागरीबाट यहाँ आइपुग्नुभयो। कति बेला आउनुभयो?
बिहान 7:30को बसमा।
7:30को बसमा आइपुग्नुभयो है। तपाईँले हातमा के के बोकिरहनु भएको छ?
यहाँ शिवजीको लागि के भन्छ, दही दुध, दही त होइन दुध, के पो यो बेलपत्ता, सयपत्री फुल छ।
हजुर, हजुर।
के मनोकामना पुरा होस् भनेर यहाँ आउनुभएको छ?
यहाँ आफ्नै पनि आफ्नो परिवारको, विशेष आफ्नो भन्दा पनि परिवारको सबै सुख शान्ति रहोस् भनेर होइन, घर परिवारमा खुसी होस्, स्वस्थ रहोस् भनेर त्यही मनोकामना रहोस्।
तपाईँको नाम?
मेरो सुषमा राई।
धेरै धन्यवाद।
सबैले ओमकार नाम।
नमस्कार, जय महाकाल, जय भोले। हामी दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीको तर्फबाट सम्पूर्ण भक्तजनलाई हामी आज शिवरात्रिको महान एउटा ठुलो पर्व हो, बहुत ठुलो उपलक्ष्य हो। यसमा फेरि पनि सबैलाई हामी भक्तजनलाई नमस्कार गर्दै हामी यो पूजाको विषयमा तपाईँहरूको समक्ष केही दुई शब्दहरू राख्न चाहन्छौँ। यो पूजा यो विशेष त के हो भने महाकाल मन्दिर जो छ, यो मन्दिर उत्पत्ति भएको आजको झन्डै 300-400 वर्ष अगाडि पनि यसको निर्दिष्ट रूपले कसैले भन्नु सक्दैन र 17औं शताब्दीमा चाहिँ यहाँ मन्दिर छ भनेर चाहिँ यसको चाहिँ पत्तो लागेको थियो। र त्यस पश्चात चाहिँ यहाँनिर ब्राह्मण आएर बस्नुभयो, एउटा शिलामा पूजा गर्नु थाल्यो। त्यो समयमा यहाँ कुनै प्रकारको व्यवस्था पनि थिएन, यहाँ घोर जङ्गलहरू थियो। त्यस पश्चात चाहिँ अरू फेरि यहाँ लामा पनि आउनुभयो, लामा पनि बस्नुभयो र दुईजना बसेर चाहिँ एकपट्टि लामा एकपट्टि ब्राह्मण बसेर दुई धर्मावलम्बीहरूले पूजा गर्दै आएर त्यस पश्चात हुँदै गर्दा महाकाल बाबाको नाम बढ्दै गयो र त्यस पश्चात चाहिँ बिस्तारो गर्दै शिवरात्रिको जुन चाहिँ पावन उपलक्ष्य त्यहाँ पनि पूजा हुन थाल्यो। र त्यस समयमा चाहिँ के थियो भने मान्छेले आफ्नो निजी रूपमा कुनै अर्गनाइज वेमा चाहिँ यहाँ पूजा हुँदैन थियो। त्यसो गर्दै गर्दै पूजा हुँदै अन्तमा आएर चाहिँ 2003 जब हामी आइपुग्यौँ, त्यो समयमा चाहिँ हामीले के विचार गऱ्यौँ भने हाम्रो समय आएको थियो, हामी त्यति बेला युवा अवस्थामा थियौँ र हामीले के सोच्यौँ भने यो त एउटा बहुत ठुलो मन्दिर हो, बहुत भव्य मन्दिर हो, विश्वभरि यो मन्दिरको नाम छ र यहाँ चाहिँ एउटा पूजा चाहिँ एकदमै यसको अर्गनाइज वेमा ठिक हिसाबले सठिक रूपले चाहिँ यहाँ पूजा हुनुपर्छ भनेर चाहिँ एउटा हामीले जमर्को कस्यौँ। र यो गरेपछि चाहिँ हाम्रो महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटी हामीले गठन गरेपछि चाहिँ हामीले 2003देखि नै पूजा सुरु गर्दै आयौँ र त्यस पश्चात चाहिँ हाम्रो कार्यक्रम बढ्दै बढ्दै गएर आज 17 वर्षमा तपाईँहरूले देखिरहनु भएको छ। यो पूजामा हजारौँको सङ्ख्यामा भक्तजनहरू आउनु भएको छ र महाकाल यो जो हाम्रो कमिटीको विशेष अर्को हाम्रो पूजा मात्रै नभएर हाम्रो अरू पनि कार्यभारहरू हामीले सम्हालेर गएको छौँ। विशेष गरी सेवा गर्ने हातभन्दा धुप घुमाउने हातभन्दा सेवा गर्ने हातै ठुलो भन्ने जुन चाहिँ एउटा महान व्यक्ति अथवा एउटा हुनसक्छ सत्यसाई बाबाको यो वचन हुनु, उहाँको मुखारवृन्दबाट निस्केको वचन हो र यसलाई नै अनुसरण गर्दै हामीले स्थानीय इडन हस्पिटलमा जतिजना भर्ती भएका गरिब दुखीहरू छन्, टिबी हस्पिटलमा भर्ती भएका गरिब दुखीहरू छन्, अनि ओल्ड एज होम अनि यो डेस्टिट्युट होमहरू, शिशु भवनतिर जतिजना हुन्छ असहायहरूलाई हामीले सहायता गर्दै आइरहेको छौँ। बिमारीहरूलाई निःशुल्क दबाई पानी हामीले उपलब्ध गराउँदै आइरहेको छौँ। अनि हाम्रो एम्बुलेन्स गाडीमा यदि कसैलाई सिलगढी लगेर उपचार गर्नु पर्यो भने हामीले हाम्रो एम्बुलेन्समा नै निःशुल्क लगेर तल सिलगढीमा लगेर हामी उपचार गर्दछौँ। त्यतिमा मात्रै हामी सीमित नरहेर यहाँ बेङ्गालदेखि बाहिर जस्तै अरू जग्गामा भेलोर भनौँ, साउथमा जतिवटा हस्पिटलहरू छ, नर्थ यता बम्बईतिर भनौँ, दिल्लीतिर पनि कुनै बिमारीलाई लिएर जानु पर्दाखेरि त्यसमा उसलाई सहयोग चाहिन्छ भने हामी पछि हटेको हुँदैनौँ। र यो सबै कार्य चाहिँ हामीले महाकाल बाबाको नाममा उहाँको आशीर्वाद लिएर यो कार्य गरिरहेका छौँ। र हाम्रो सदस्यहरू धेरै छन्, 300-400 भन्दा बेसी भइसकेको छन्। महाकाल बाबाप्रति आस्था राख्ने व्यक्ति भाइ बहिनी दाजु बहिनीहरू सबैजना छन्। र आज तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो एउटा हामीले पूजामा ठुलो व्यवस्था छ र यो पूजामा तपाईँको भण्डारा बहुत ठुलो भण्डारा चलेको छ। यो भण्डारामा हामी दार्जिलिङमा मात्रै नभएर बाहिर सिलगढीबाट पनि हामीले कतिपय 15-16 जना यहाँ कुकहरू भनौँ उहाँहरूलाई बोलाएर चाहिँ यो स्वादिष्ट भोजन हामीले भण्डारामा हामीले प्रसादहरू हामीले बनाउँछौँ। यो बिहानदेखि चलिरहेको छ, राति 2 बजीसम्म चलि नै रहनेछ। यस पश्चात हामी कसै बिरामीहरू छन् भने उहाँहरूको लागि मेडिकल एटेन्सनको लागि हामीले यो मेडिकल यो टिमलाई यहाँ खडा राखेको छौँ। हाम्रो उहाँहरू सबैजना हाम्रो भक्तजनहरू हुनुहुन्छ, हाम्रो कमिटीसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। त्यसबाहेक अरू के छ भने हामीले यो मन्दिरमा हवन कार्य पनि गरिराखेको छौँ। अनि अहिले साँझ 3 बजे, दिउँसो 3 बजी पश्चात चाहिँ दार्जिलिङका ख्यातिप्राप्त कलाकारहरू आएर उहाँहरूले भजन चाहिँ प्रस्तुत गर्नुहुनेछ। यो भजन चाहिँ बेलुका 7, 8, 9, 8-9 बजीसम्म चलिरहनेछ। वर्षैपछि हामीले के गर्छौँ भने ब्लड डोनेसन पनि हामीले कतिजना हाम्रै मेम्बर्सहरूबाट हामीले अर्गनाइज गरेको हुन्छौँ। कसैलाई चाहियो भने त उहाँहरूलाई ब्लड जसले दिनुभएको छ उहाँहरूलाई आज हामी सम्बर्धना दिने भएको छौँ। अर्को कुरो विशेष दुईवटा कुरो म तपाईँहरूलाई भन्न चाहन्छु। त्यो चाहिँ के भने दार्जिलिङका ख्यातिप्राप्त व्यक्तिहरू जो छ, जसले एचिभर्सहरू भनौँ, उहाँहरूलाई हामीले आज दुईजना एचिभर्सलाई हामी सम्मान दिनेछौँ। एकजना हुनुहुन्छ श्रीमान गनु गिरी, अनि अर्को हुनुहुन्छ हाम्रो छोरी एकजना, छोरीको नाम के हो, मनिषा तामाङ। तिनले इन्टरनेसनल फिल्डमा, यिनी 17-18 वर्ष पुगेको सानो बालिका छन्, तर यिनले इन्टरनेसनल फिल्डमा गएर, इङ्ल्यान्डमा गएर, फरेन कन्ट्रिजमा गएर किक बक्सिङ जस्तो एउटा अप्ठ्यारो खेलमा उहाँले स्वर्ण पदक, काँस्य पदकहरू जितेर आउनु भएको छ। र उहाँलाई यस्तो व्यक्तित्वहरूलाई जसले चाहिँ हाम्रो जातिको नाम एकदमै उज्जवल पार्छ, उहाँहरूलाई चाहिँ हामी आज सम्बर्धना दिनेवाला छौँ। धन्यवाद।
तिम्रै चरण कमलमा आज पर्दछु, तिम्रै चरण कमलमा आज पर्दछु। यो दुखी मनको अभिलाषा बोकी, यो दुखी मनको अभिलाषा बोकी, द्वार छ तिम्रो कोमल स्वच्छ, द्वार छ तिम्रो कोमल स्वच्छ। सुनिदेऊ यो मनको पुकार, सुनिदेऊ यो मनको पुकार, तिम्रै चरण कमलमा आज
हजुर नमस्कार।
कहाँबाट आउनुभयो?
हामी बदमतामबाट आएको।
हजुर, बदमतामबाट आउनुभयो।
बदमतामबाट आएको नि।
बिहान कहिलेदेखि लाइन लाग्नु भएको?
बिहान 9:30देखि लाइन लागेको।
9:30। अब तपाईँ भित्र पस्नु दर्शन गर्नु नै आँट्नु भएको छ है, के मनोकामना लिएर आउनुभएको थियो?
अब धेरै कामनाहरू त धेरै छ नि।
शिवजीलाई के के चढाइन्छ थाहा छ?
हजुर,
शिवजीलाई के के चढाइन्छ थाहा छ?
शिवजीलाई आज खास गरी बेलपत्र चाहिँ चढाइन्छ।
पर्दछु।
दर्शकवृन्द, भनिन्छ शिवजीलाई बेलपत्र, दुध अनि जल चढाएमा शिवजी खुसी हुन्छ अनि भक्तजनहरूको मनोकामना पुरा हुन्छ भनेर। र आज जतिजना पनि भक्तजनहरू यहाँ आउनुभयो है, सम्पूर्णको नै जे पनि मनोकामना लिएर आउनुभएको छ पुरा हुन्छ भन्ने म आशा राख्दछु। र तपाईँहरूलाई मैले यहाँनिर महाकाल बाबाको स्थानमा लिएर आएकी थिएँ र तपाईँहरूले दर्शन त अवश्य पनि गर्नु नै भयो। र अन्य ठाउँहरूमा पनि म तपाईँहरूको अन्य ठाउँहरूको पनि दर्शन गराउने छु, जस्तै बिजनबारी, सुकिया पोखरी, खरसाङ, सुनादा, मिरिक है, अनि दार्जिलिङकै स्थानीय ठाउँहरूमा पनि धेरैले शिवरात्रि बडो धुमधाम साथ मनाइरहेको छ। त्यहाँ पनि तपाईँहरूलाई म दर्शन गराउनेछु।
अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गंगे, हर हर कैलाश बाबा, अन्तर्यामी भोले बाबा। ओम शिव ओम शिव ओम शिव ओम। देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजे।
शिवरात्रि पूजा अब युगदेखि गरेर आएको रहेछ पहिलादेखि, र मलाई पनि शिव ढोका भन्छ हाम्रो चाहिँ, र हामी चाहिँ लासा ढोकाबाट आएको, कैलाश महादेव अवतार शिव ढोकाबाट आएको। त्यो हुँदाखेरि चाहिँ हामीले अब हाम्रो चाहिँ के भने वेद, अन्त चार वेदमा मै पनि गर्दै ल्याउँदैछु। अन्त शिवरात्रि चाहिँ अब शिव पार्वतीको बिहा भन्नुहुन्छ र सबैले मानेर ल्याउँछ। र साउन महिनाको एक महिनाको चाहिँ अब जुन चाहिँ गर्छ त्यो चाहिँ अब गुफाहरू बसेको राम्रो, एक महिना व्रत बसेको चाहिँ राम्रो, त्यो चाहिँ शुद्ध पूजा। र शिवको चाहिँ हाम्रो चाहिँ तर शुद्ध लाइनको हो। शुद्ध लाइनको भन्दाखेरि चाहिँ हामीले चाहिँ अब हामी चाहिँ गृहस्थी साधु, म चाहिँ बिहा गरेको गृहस्थी हुन्छ। र अब हामीले चाहिँ गेरुवा पुरा लाउनु पाउँदैन र हामीले चाहिँ सेतो रातो मिलाएर लाउनुपर्छ। अन्त त्यो कारणले चाहिँ अब यो ज्वार बस्तीमा चाहिँ मैले 2013मा चाहिँ, तर हुनु चाहिँ पहिला सानो मन्दिर थियो मेरो, सानो अब हुँदाखेरि चाहिँ अलि भव्य रूपमा चाहिँ 2013मा चाहिँ माताजी सिंहधामको कुमारी माताजी आएर उहाँ निर्देशमा चाहिँ मैले 2013मा चाहिँ शिव मन्दिर स्थापित गरेँ। त्यहाँदेखि चाहिँ भव्य रूपमा अलिअलि गर्दैछौँ पूजाहरू र त्यस्तो पाराले हामीले गर्थ्यौँ। अब गाउँठाउँको लागि धर्म कर्म हामीले बढाएर लानुपर्छ र हामी अब गोर्खा नेपाली हौँ, त्यही कारणले हामीले नेपालीको अब संस्कृतिबाट पनि लानु पर्यो। र हाम्रो अब शिव ढोकामा चाहिँ हामीले अब भाङ धतुरोहरू चढाउनुहुन्छ, तर हाम्रो चाहिँ अब के अरे वनस्पतिहरू चढाउनु पर्यो, अब है वनस्पतिबाट उत्पत्ति भएको चिजहरू चढाउनु पर्यो। त्यो हुँदा चाहिँ हामीलाई रोग कष्टले पनि लागेर हाम्रो दुख बिमारले सताएर जान्छ र हामीले चाहिँ वनस्पतिको पनि ध्यान ज्ञान गरेर दबाई पानीहरू पनि हामीले लिनु पर्यो। त्यही कारणले शिवरात्रि पूजा चाहिँ अब हामीले यहाँनिर ज्वार बस्ती भाग 2 म यहाँनिर बसेकोदेखि चाहिँ अब पहिरोहरू जानु छोड्यो र हामीले पहिरो पहिला मनपरी बस्ती भन्थ्यो। त्यही कारण यहाँ पूजापाठ गरेर धर्महरू अब सबै गाउँठाउँ पनि अब समाजहरूले पनि मलाई साथ दिएको छ, युथहरूले पनि साथ दिएको छ। र अब के अरे हाम्रो गाउँको समाजहरूले भजन मण्डलीहरू पनि उहाँले गर्नुहोस् भनेर साथ दिनुभएको छ। त्यही कारणले अहिले हवनहरू पूजाहरू गर्दैछौँ है, र हामी धर्म कर्म चाहिँ बढाएर लानेछौँ भन्दै मेरो।
प्रसन्न सबैलाई गरायो।
शिव ओम शिव।
र मेरो नाम चाहिँ विधान थामी र हामी चाहिँ यहाँनिर एउटा गोपाल रुम्बा गुरुजी उहाँ बितेर जानुभयो र उहाँले वर्षैपछि चाहिँ एउटा भव्य पूजा गरेर ल्याउनुहुन्थ्यो र उहाँ बितेर गए तापनि आज यो भक्तहरूले र आज यो गाउँठाउँको माई मनुष्यहरूले सबैले नै एउटा उहाँलाई सम्झेर एउटा उहाँको एउटा उहाँले एउटा गर्नुभएको एउटा अस्तित्वलाई एउटा कायम राख्नुको लागि यसरी आज हामीले गाउँ बस्ती सबै मिलेर ज्वार बस्ती भाग 1 र समस्त उहाँको चेला चेलीहरू मिलेर हामीले यसरी आज उहाँलाई सम्झेर उहाँको एउटा मानव मन्दिर हामीले पूजापाठ गरेको छौँ र यहाँनिर एकदमै राम्रोसँगले सफल हुन गएको छ। आज गुरुजी बितेर जानुभए तापनि उहाँको भक्तहरूले उहाँको चेलाचेलीहरूले यो मानव मन्दिरहरू सम्हालेर लगेको छ र म समस्त गाउँवासी र समस्त चेलाचेलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी उहाँहरू आएर यो मानव मन्दिरलाई एउटा पूजालाई सफल गरिदिनु भयो अघि। अन्त समस्त यो घर परिवारलाई जसले यहाँनिर यो मानव मन्दिर सम्हालेर बस्नुभएको छ फिपुङ दिदी, उहाँलाई पनि उहाँको समस्त परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। गुरुजी हुँदाखेरि त समस्त भक्तहरू आउनुहुन्थ्यो, उहाँले एउटा झारफुक गरिदिनुहुन्थ्यो। उहाँको मानव मन्दिरमा एउटा मङ्गलबार र शनिबार गरेर पूजा गरेकोमा अघि त्यति बेला आएर गर्नुहुन्थ्यो। तर अहिले धेरै नै उहाँ जब बितेर जानुभयो र उहाँको भक्तहरू निकै कम्ती नै भएको छ। हुन त उहाँ मन्दिरमा आउने सेवा गर्नेहरू कम्ती भएको छ र यसरी कम्ती हुँदा हुँदा पनि तर हामी कतिजना यसरी भक्तहरू चाहिँ आएर हामीले यसरी सम्हालिँदै जाँदैछौँ र हामीलाई कुनै मन दुःख त छैन, उहाँहरू आउनु हुँदैन र पनि गुरुजीको दरबार सधैँको लागि यसरी भक्तजनहरूको लागि खुला नै छ। उहाँ नभए तापनि उहाँको एउटा देवदेवताको मन्दिर र उहाँको एउटा सेवाको मन्दिर हमेसा भक्तहरूको लागि खुला हुनेछ।
भोले बाबा पार लगाउँछन्, जटाधारी दान गर्छन्।
दार्जिलिङ अन्तर्गत सोम तेस्रो विभाग यो डाँडा गाउँमा हामीले सानो शिवरात्रिको पूजा आरम्भ गऱ्यौँ र यसमा यो शिवरात्रिमा हामीलाई सहयोग पुर्याइदिनु भयो धेरै भक्तजनहरूले। राम्रो राम्रो उहाँहरूको उद्देश्यले चाहिँ हामीले यो पूजा गर्न सक्यौँ। र शिवरात्रि गर्नुको मूल उद्देश्य चाहिँ के बन्न जान्छ भन्दाखेरि गाउँमा सुख शान्तिको बास होस् र हमेसा सुख शान्तिले यो गाउँ हराभरा भइरहोस्, देश नै हराभरा भइरहोस्। यो चाहिँ शिवरात्रि हामीले यही कारण चाहिँ हामीले मनाउन गएको थियौँ। र शिवरात्रि गर्दा हामीलाई कतिवटा कुराको खाँचो पर्न गएको थियो, त्यसलाई पनि गाउँको ठुल्ठुला ठुला बडा जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग पुर्याइदिनु भयो। यसमा हामीले यो शिवरात्रिलाई सफल बनाउन सक्यौँ। र गाउँमा सानो शिव मन्दिर छ, यसमा हामी हमेसा हलसार नै पूजा गरिरहन्छौँ। यो पूजामा पहिला पहिला त ठुला बडाहरूले सहयोग पुर्याइदिनुहुन्थ्यो, तर यो साल चाहिँ हामी मसिना युवाहरूको जोसले यो पूजालाई सफल बनाउन सक्यौँ। यसमा चाहिँ हामी अब खुसी पनि छौँ, उत्साहित पनि भएको थियौँ। हामी हिन्दूमा पनि कतिवटा जिज्ञासापन आएको थियो, त्यसलाई पनि पुरा गर्न सक्यौँ। हिन्दू चाहिँ यस्तो हुनुपर्दो रहेछ, हिन्दू चाहिँ यो हो, हिन्दू चाहिँ यसरी अगाडि बढ्न सक्छ, हौ त्यस्तो उद्देश्यले चाहिँ हामीले गर्न सक्यौँ। र यो पूजा यहाँ मात्र होइन, सोममा मात्र होइन, हरेक क्षेत्रमा हरेक मन्दिरमा यो शिवरात्रिको यो शिव भगवानको स्थापना भयो र शिवरात्रिलाई मनाउन गयो। र मेरो यति भन्दा नै छोटो यो विचारलाई यहाँ अन्त गर्दछु।
बोल बम महाकाल बम, बोल बम महाकाल बम, बोल बम महाकाल बम। भोले बाबा पाल गाउँछन्, जटाधारी गान गर्छन्। भोले बाबा पाल गाउँछन्, जटाधारी गान गर्छन्। बोल बम महाकाल बम, बोल बम महाकाल।
नाम सुधीर तामाङ हो। जय मुक्तिधाम चन्द्रचूर भूतनाथ बाबा, जय मुक्तिधाम चन्द्रचुरी शमशान काली। हाम्रा प्रिय भक्तजनहरूलाई हामी मुक्तिधाम संरक्षण कमिटीको हार्दिक अभिनन्दन अनि नमस्कार छ। आज भव्य शिवरात्रि पूजा मनाइरहेको छौँ र यस पूजामा जति पनि भक्तहरू आइरहनु भएको छ र धेरै उत्साह अनि हर्षको साथमा उहाँहरू मन्दिरमा दर्शनहरू गरिरहेका छन्, परिक्रमा गरिरहेका छन्। र विशेष भन्नुपर्दा यो जुन शमशान घाटमा हाम्रो मुक्तिधाम थियो, यस मुक्तिधाम आजभन्दा 111-15 वर्ष अगाडि स्थापित भएको रहेछ। अनि त्यसको बादमा हामीले यो गाउँठाउँबाट मिल्दै जुल्दै आज गर्दै जाँदाखेरि हाम्रो 32वां यो शिवरात्रि पूजा मानेका हौँ। अनि योभन्दा अगाडि हामीले 2014मा हाम्रो एउटा कमिटी गठन गऱ्यौँ। अनि यो मुक्तिधामको संरक्षण कमिटीलाई अगाडि बढाउन हेतु तपाईँहरूकोबाट एक एक रुपियाँको दान सहयोगहरू पायौँ र तपाईँहरूलाई हामीहरू अझै पनि आन्तरिक हृदयबाट सहयोगको अपेक्षा राख्छौँ अनि धन्यवाद पनि दिन्छौँ। यसलाई हामीहरू यति शान्ति बनाउन चाहन्छौँ जो चाहिँ हामीले स्वर्ग देखेको छैनौँ, त्यो स्वर्ग, त्यो पवित्र स्थान बनाउने हाम्रो विचार अनि सङ्कल्प गरेको छौँ र तपाईँहरूको साथ बिना हामीहरू यो अगाडि जानु सक्दैनौँ। र आज अहिलेसम्म हाम्रोमा भक्तजनहरू झन्डै 500-600 भन्दा अधिक आइसके र हाम्रोमा सालो नै मानिसहरू आउँछन्, 3000देखि लिएर 4000सम्म आउँछन्। तर आजको यस शिवरात्रिमा हामीलाई आशा छ 5000सम्म पनि आउने आशा छ, किनभने हाम्रो प्रोग्रामहरू धेरै धेरै पछि 12 बजीसम्म छ र धेरै हाम्रो भजन मण्डलीहरू पनि अब आउनु आँटेको छन्। दार्जिलिङबाट भक्तजनहरू धेरै छन्, भजन मण्डलीहरू धेरै छन्। हामीले उहाँहरूको लागि गाडीको प्रबन्धहरू गरेका छौँ। अनि जति पनि भक्तहरू आउँछन् यसरी हिँडेर आउनु न हिँडेर जानुलाई असुविधा नहोस् भनेर हामीले यहाँ भाडा गाडीहरू पनि जिटिएनएसको अगाडि राखेका छौँ। उहाँहरूले सजिलैसँगले यहाँनिर आउनु सक्नुहुन्छ र हामीहरू उहाँहरूको सेवाको निम्ति हामीहरू मुक्तिधामका धेरै आज भोलिन्टियर्स भाइहरू बसेका छन्, धेरै भक्तहरू यहाँ सेवा गर्नुमा बसेका छन् र भण्डारा लागिरहेका छन् र धेरै नानीहरू, धेरै बुढाबुढीहरू पनि आउनुभएका छन्। र हामीहरू मुक्तिधामको जति पनि मेम्बर्सहरू छौँ, हामीहरू आन्तरिक हृदयबाट आउनुभएका महानुभावलाई पनि धन्यवाद दिन्छौँ। तपाईँहरूको लागि पनि हामी अब हाम्रो हवनहरू हुँदै जान्छन्। राति 12 बजे हाम्रो अभिषेकहरू हुन्छन्, धेरै पाठ पूजाहरू छन् अनि रुद्र अभिषेक, हामीहरू भस्म अभिषेकहरू गर्छौँ राति 12 बजी। र तपाईँहरू अवश्य आउनुहोस्, यहाँ धेरै प्रकारको प्रबन्ध गरेको छौँ र त्यस अभिषेकमा हामीहरू दार्जिलिङमा शान्ति होस्, दार्जिलिङको भक्तहरूलाई शुभ्य भव्य होस्, दुख बिमार नहोस्, रोग कष्ट नहोस्, अकाल मृत्यु नहोस्।
त्रिवेणीदेखि जल उठाए।
र यो च्यानल दार्जिलिङ च्यानल हेरिरहनु भएको सबै महानुभावहरू सबैलाई म मुक्तिधाम शमशान घाटको अघोरी अमृतनाथको तर्फबाट हार्दिक अभिनन्दन आजको दिनमा आउने सबैलाई, साथै सम्पूर्ण भक्तजनहरूलाई सिरोपर लिएर आजको दिनमा भव्य रूपमा यो शमशानमा महाशिवरात्रि भइरहेको छ। मैले योभन्दा अगाडि कि शमशानको शिवरात्रि अनि बाहिरको शिवरात्रि धेरै फरक छ कि हिजो रातिको जुन चाहिँ शिवरात्रि सुरु गऱ्यौँ, यो शिवरात्रिमा कतिपय लावारिस लासहरूदेखि लिएर कतिजना गरिब दुखीको लासहरू, साथै अन्तिम संस्कारमा माग्नेहरूको अन्तिम संस्कार हुँदाखेरि पुरोहितहरू हुँदैन, लामाहरू हुँदैन, कुनै पनि धर्मगुरुहरू नहुँदाखेरि उनीहरूको अलप बिलप भएको यो प्रेत आत्माहरूलाई अब जान्नेले देख्दछ, नजान्नेले केही पनि देख्दैन। र यो मेरो ज्ञानको आधारमा देखेर ल्याउँदा अहिलेसम्म मैले यो पूजा भव्य रूपमा गरेर ल्याएको 4 वर्ष हुन गयो। र त्यसरी नै यो पूजालाई होइन यो गर्नुपर्ने रहेछ, पहिला शमशानलाई शुद्धि गर्छु, त्यसको बादमा शिवरात्रि सुरु गर्छु भनेर 4 सालदेखि चाहिँ यो भव्य रूपमा शिवरात्रि चलेर आइरहेको छ। र कतिपय जो लावारिसको डेड बडीहरू यो शमशानमा आउँदा उहाँहरू पनि म भाग्यमानी सम्झिन्छु। जस्तो आजको दिनमा एकजना भाइ आफ्नो शरीरलाई आफै त्यागेर गयो, तर अरूले भन्छ होला, उसलाई थुक्छ होला, गाली गर्छ होला। म एउटा अघोरी हुनुको नाते मैले देख्दाखेरि उसले बिहाको एउटा यज्ञ पाएन होला, तर आज उसको अन्तिम संस्कारमा सबै भगवान्हरूले उसलाई पर्खेर बसिरहेको छ। यहाँनिर चितामा भोले बाबा छ, माता छ, सम्पूर्ण सबै देवी देवताहरू उसको परीक्षामा कति बेला उसको शव आउँछ र उहाँको धुप धुनी पाउँ भनेर भगवान्हरू तर्सिरहेको छ अहिले मेरो ज्ञानको आधारमा। र यसरी नै सबै सबै भक्तजनहरूले अगाडि बढेर शमशानको भूतनाथ अघोरी बाबा साथै शमशानको रानी शमशान महाकालीलाई नै सधैँ नै सिरोपर लिएर मान्छेहरू अगाडि गयो भनेदेखि जग्गा जग्गामा जसरी अहिले कलकत्तादेखि लिएर यो मेडिकल एरिया, तल चम्पासरी एरियादेखि लिएर डेवीडङ्गा, त्यहाँको धेरै मधेस क्षेत्रमा पनि सबै माता र बाबाको सिरोपरले मैले काम गरिरहेको छु। 9 वर्षको हिजो अस्ति एकजना 9 वर्षको केटी पनि पक्ली जाति थियो, जाति भएर अहिले आफ्नो काममा जाने भयो। र त्यसरी नै यहीँ अहिले आज यो पालिको पूजाको दहीहरू बोकेर आयो। जो केटी चाहिँ लट्ठी टेकेर हिँड्थ्यो आज दही पुऱ्याउनु आउने भयो हिँडेर, 35-40 वर्ष केटी। यसरी नै माताको शक्ति र बाबाको शक्तिलाई तपाईँहरूले आएर लिने कोसिस गर्नुहोस् र जिन्दगीसँग दुखी नहुनुहोस्। एक दिन यो सास गएपछि मान्छेको यो कुहिएर जाने शरीर हो, तर यो कुहिएर जाने शरीरलाई हामीले जानुभन्दा अगाडि नै यहाँ पनि कतिवटा भगवान् रहेछ भनेर हुँदाहुँदै शरीर चल्दा चल्दै आएर भगवान् माता र बाबाको दर्शन गरेर आशीर्वाद लिइराख्यो भनेदेखि पछिको बाटोमा सबैलाई राम्रो भएर जान्छ। घरमा भत्केको घर बन्नेर जान्छ, छोराछोरीले तर्सेको घरहरू बन्नेर जान्छ। सबै सबैलाई एकपल्ट भगवान्ले छोटो आयु जाने बेलामा पनि एउटा बोनस आयु भगवान्कोबाट पाउँछ। 2 वर्ष 5 वर्षको बोनस आयु पाउँछ, त्यसको बादमा चाहिँ आफ्नो आयु दोबारा पाउँदैन। र आज म यति भन्दै सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई, जजमानहरूलाई, सर्वधर्म अवलम्बीहरूलाई, साथै सर्वधर्मको गुरुजनदेखि लिएर सबैजनालाई नै म एउटा मुक्तिधाम शमशान घाटको योगी अमृतनाथको तर्फबाट सबैलाई नै आशीर्वाद, साथै माता र बाबाले सधैँ नै उहाँको घर संसार परिवारहरूलाई सुख र समृद्धि छाएर राखोस् भनी आशीर्वाद दिँदछु। र साथै दार्जिलिङ च्यानलका भाइहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै जहाँ पनि धर्म कर्मको कार्य हुन्छ त्यसरी नै तपाईँहरू अरू जग्गा पनि पुगिदिनुहुन्छ होला भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। जय भोले, जय माता।